सम्पूर्णमा नमस्कार। आज भने एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने एउटा एकदमै सोधिरहेको सेटमा हेर्नुहोस्, सेटमा 4-5 चोटि भन्दा पनि धेरै सोधिरहेको क्वेसन हो यो चाहिँ। 4-5 वर्ष लगातार सोधिरहेको क्वेसन पनि हो यो। डेरिभेसन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। दिमागमा के गरेर हुन्छ, कसो गरेर हुन्छ, दिमागमा राखिराख्नुहोस् यो क्वेसन चाहिँ आउँछ भनेर। अब ट्याटु हान्नै पर्यो दिमागमा, ट्याटु हानिदिने मान्छे म हो। ट्याटु हान्ने कि नहान्ने भन्ने हात चाहिँ हजुरको उसमा छ, दिमागमा छ। त्यस्तै अब हजुरले हान्नुहुन्छ कि हान्नुहुन्न हजुरकै हातमा छ। त्यस कारणले मैले चाहिँ हानिदिने हो, मैले चाहिँ सिकाइदिने हो, हजुरहरूले चाहिँ यसो बुझिदिने हो, बुझेर गरिदिने हो। अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले चाहिँ के भन्छ भन्दाखेरि, प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले it states energy can neither be created nor be destroyed, but energy can be transform from one form to another form। भन्नाको मतलब इनर्जीलाई चाहिँ न त बनाउन सकिन्छ न त डिस्ट्रोय गर्न सकिन्छ, तर इनर्जीलाई चाहिँ एउटा फर्मबाट अर्को फर्ममा चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ है भन्ने चाहिँ छ। अब त्यस्तै अब हामीले चाहिँ एउटा चाहिँ यहाँ माथि एउटा हाइटबाट चाहिँ एउटा मासलाई चाहिँ फलिङ गरिरहेको कन्सिडर गरेका छौँ, खसिरहेको छ, जुन चाहिँ यो पोइन्ट ए भयो। खसालेको ठाउँबाट चाहिँ point A, velocity at A, velocity at B, velocity at C। अब यो टोटल हाइटलाई चाहिँ एच मानिदिएको छ, बिचको पोइन्ट बीलाई चाहिँ एक्स मानिदिएको छ, पोइन्ट एलाई चाहिँ ए नै मानेको छ है, पोइन्ट सीलाई चाहिँ सी नै मानेको छ। अब consider a mass M is falling at height at initial position A। पहिला चाहिँ इनिसियल पोजिसनबाट खसिरहेको छ। अब now for position A, position ए को लागि चाहिँ भेलोसिटी कति छ? पोजिसन ए को लागि यु चाहिँ जिरो छ, इनिसियल भेलोसिटी, पहिलाको भेलोसिटी चाहिँ जिरो नै छ। अब हाइट एच छँदैछ। काइनेटिक इनर्जी निकालिदिने 1/2 MV square। यो चाहिँ हामीले धेरै पहिला पढिसकेको सूत्र हो, जुन चाहिँ भी स्क्वायरको ठाउँमा यु छ, जिरो हुने भयो। अब त्यस्तै पोटेन्सियल इनर्जीको लागि एमजिएच हो फर्मुला पोटेन्सियल इनर्जी। अब total mechanical energy at point A निकालिदिने, अनि total mechanical energy at point A निकाल्दाखेरि पोटेन्सियल इनर्जीलाई र काइनेटिक इनर्जीलाई जोडिदिने, टोटल इनर्जी चाहिँ कति कन्जर्भ भयो भनेर मेकानिकल इनर्जीले देखाउँछ यसमा। अब काइनेटिक इनर्जी त जिरो छ, अब एमजिएच बच्ने भयो। त्यस्तै यो चाहिँ पोइन्ट एमा चाहिँ कन्जर्भ भएछ भन्ने बुझ्नु पऱ्यो। अब त्यस्तै अब पोइन्ट बीको पनि निकालिदिने, ए को मात्र निकालेर हुँदैन। अब पोइन्ट बीको निकाल्नलाई पनि त्यस्तै छ। पोइन्ट बीको लागि निकाल्नको लागि अब हाइट कति छ, हाइट यो टोटल हाइट चाहिँ एच हो, यो टोटल हाइट बीको चाहिँ होइन, बीको चाहिँ होइन। त्यस कारणले गर्दाखेरि बीको हाइट त एक्स मात्र हो। अब यो टोटल हाइटबाट एक्स घटाइदिँदाखेरि अब कति हुने भयो, एच माइनस एक्स एक्स हुने भयो। त्यस्तै हाइट चाहिँ एच माइनस एक्स हुने भयो। अब पोटेन्सियल इनर्जी निकाल्दाखेरि एमजिएच हुने भयो। अब एमजिएचको कति छ, एच माइनस एक्स छ। अब भित्र मल्टिप्लाई हान्दाखेरि एमजिएच माइनस एमजिएक्स हुने भयो। अब इक्वेसन निकालिदिने एउटा, पहिला हामीहरूले 9 कक्षामा पढेको लिनियर मोसन अफ मोसन के अरे लिनियर मोसनको चाहिँ इक्वेसन युज गरिदिने, भी स्क्वायर बराबर you square plus 2 AS। यहाँ चाहिँ बी राखिदिने, जुन चाहिँ यो बी पोइन्ट बीमा रहेको छ, त्यस कारणले बी राखिदिने। अब त्यस्तै यतापट्टि हेरौँ, भी स्क्वायर बी बराबर अब you square त जिरो छ, अनि टु जी एचको कति छ, एक्स छ। अब त्यस्तै भी स्क्वायर बी बराबर टु जी एक्स हुने भयो। अब काइनेटिक इनर्जी निकालिदिने, काइनेटिक इनर्जी निकाल्न त यहाँ आइसक्यो V square B 1/2 MV square V square B। अब टू टू क्यान्सल आउट भयो, एमजिएक्स बच्यो। अब त्यस्तै अब यसको पनि कन्जर्भ भयो कि नै अब चेक गर्नु पऱ्यो। Total mechanical energy at point B निकालिदिने, त्यस्तै पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी जोडिदिने र एमजिएच माइनस एमजिएक्स हुन्छ र भित्र मल्टिप्लाई हानेर निकालेको, अनि प्लस एमजिएक्स एमजिएक्स हुने भयो, अनि क्यान्सल आउट हुने भयो, दुइटा प्लस माइनसमा छ। अब पोइन्ट सीको पनि निकालिदिने, हाइट कति छ, पोइन्ट सीमा ग्राउन्ड स्टेटमा जिरो हुन्छ, हाइट जिरो हुने भयो। युजिङ फर्मुला, फर्मुला युज गरिदिने फेरि भी स्क्वायर सी बराबर U square plus 2 AS, V square C बराबर जिरो प्लस you चाहिँ इनिसियल भेलोसिटी जिरो नै छ, टु जिएच हुने भयो। अब भी स्क्वायर सी बराबर टु जिएच हुने भयो। काइनेटिक इनर्जी निकालिदिने। अब काइनेटिक इनर्जीको पनि त्यस्तै 1/2 MV square निकालिदिने। भी स्क्वायर सी कति आएको छ, भी स्क्वायर सी टु जिएच आएको छ, टु जिएच भयो, टू टू क्यान्सल आउट भयो र एमजिएच बच्यो। अब पोटेन्सियल इनर्जी निकालिदिने, पोटेन्सियल इनर्जीको फर्मुला राखेर गरिदिने। एमजिएच कति छ? ग्राउन्ड स्टेटमा जिरो छ, जिरो हुने भयो। त्यस्तै अब पोइन्ट सीमा कन्जर्भ भयो कि नै, पोइन्ट सीमा हेरौँ, पोइन्ट सीमा कन्जर्भ भयो कि नै। The total mechanical energy at point C बराबर potential energy plus kinetic energy। Zero छ potential energy, kinetic energy MGH छ। त्यस्तै जोडेर कति निस्क्यो? एमजिएच नै निस्क्यो। त्यस कारणले यसले चाहिँ के देखाउँछ भन्दाखेरि टोटल मेकानिकल इनर्जी चाहिँ कन्जर्भ भएको देखाउँछ। यसरी हामीले सजिलैसँग गर्न सक्छौँ। हजुरहरूले फर्मुला चाहिँ याद गर्नै पर्छ पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीको, कुनै गाह्रो छैन यसमा चाहिँ। यसमा चाहिँ पहिला सुरुमा चाहिँ स्टेट गरिदिने, स्टेट गरेर फिगर बनाइदिने। फिगर नबनाएसम्म त हजुरहरूको मार्क्स नै आउँदैन, मार्क्स आउँदैन। अब त्यस कारणले दुईवटा फर्मुला पढ्नै पर्यो, एमजिएच र पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी चाहिँ कसरी गर्ने त त्यसको सल्युसनहरू चाहिँ पहिला बुझ्ने अनि त्यसपछि बुझेर चाहिँ गर्ने इक्जाममा। अब हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, हजुरहरूले फलो गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई फलो गरिदिनु होला, ताकि हामीहरूले यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउने नै छौँ। हजुरहरूले माया देखाएपछि। अब त्यस्तै हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।